यस सभाकी सभापति मनोकामना महिला समूहकी अध्यक्ष राधा खरेलज्यू, प्रमुख अतिथिज्यू, मनोकामना महिला समूहकी संस्थापक अध्यक्ष सीता खरेलज्यू, शान्ति नेपाली समाज बेलायतका वर्तमान अध्यक्ष लीलाबहादुर थापाज्यू, शान्ति नेपाली समाज बेलायतका निवर्तमान अध्यक्ष कोशेश्वर ढकालज्यू, हाम्रो नेपाली समाज ओलममठारबाट पाल्नुभएकी गोमा पौडेलज्यू, साथै ओलममठारबाट पाल्नुहुने सम्पूर्ण दिदीबहिनी एवं दाजुभाइहरू, गलकोट समाज युकेबाट पाल्नुहुने चन्द्र साहनीज्यू, अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण माननीयज्यूहरू, सृजनशील आमा समूह किङ स्टारिङबाट पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, यथार्थ किङ स्टारिङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो निम्तोलाई स्वीकारेर हामीहरूलाई साथ दिनुपर्छ भन्ने हेतुले उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम त म मनोकामना महिला समूहको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि अति नै आभारी भई हार्दिक स्वागत टक्राउन चाहन्छु। आजको दिन भनेको एउटा यस्तो विशेष दिन हो, महिला दिवस। महिला भनेको यस्तो विशेष शब्द हो जसले सिङ्गो संसार आमा, जननी, दया, माया र सहनशीलकी प्रतिमूर्ति हुन् भन्ने बयान गर्छ। यस्तो दिनलाई अझ अति बलियो र दरिलो बनाउनको लागि सर्वप्रथम त नारी एकता अत्यन्तै जरुरत हुन्छ। यसको साथसाथै नारी एकताको साथसाथै हाम्रा समाजमा रहेका बुद्धिजीवी दाजुभाइहरूको पनि उत्तिकै दायित्व हुन्छ। यसको लागि नारी एकता हुनको लागि सबभन्दा पहिला नारी एकजुट भएर अगाडि बढ्नु नै अति जरुरत हुन्छ र यसको साथमा हाम्रा दाजुभाइहरूले, बुद्धिजीवीहरूले हामीलाई अवश्य साथ दिनुहुनेछ भन्ने हामी मनोकामना महिला समूहको उद्देश्य हो। यसको लागि आउनुहोस् दिदीबहिनीहरू, एकजुट हौँ। हामीहरू एकजुट भयौँ भने भोलि बिहान हामी महिलाहरूमा आउने आपत्ति विपत्तिहरूलाई पनि हामी सहजै पछ्याउन सक्छौँ भन्ने हामीहरूलाई लागेको छ। हाम्रो समाजमा हुने कुरीति, कुसङ्गति, अशिक्षा र सङ्कुचित विचारलाई हटाउनको लागि सबैभन्दा पहिला त नारी एकताको आवश्यक हुन्छ। यसको लागि हाम्रो एकता अत्यन्तै जरुरीको कुरा हो। यसको साथसाथै समाजमा रहनुहुने बुद्धिजीवीहरूको, समाजसेवीहरूको पनि साथ र सहयोगको अपेक्षा राख्दै म यस स्टेजबाट जय नारी एकता, जय नारी दिवस भन्दै बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस संस्थाको उपाध्यक्ष श्रीमती देवी सापकोटाज्यू। उहाँले आफ्नो शब्दरूपी पुष्पगुच्छाले यहाँहरूलाई स्वागत गरेर गइसक्नु भएको छ र अब पनि हजुर।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।